नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 2081 साल वैशाख 28 गते त्यो त्यही दिन थियो जुन दिन केही कागजात देखाउँदै संसदमा काङ्ग्रेस महामन्त्री गगन थापाले यो प्रमाण पेश गरौँ कि त्यो प्रमाण पेश गरौँ भनेर सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि धावा बोलेका थिए। त्यो दिन गगनले बोलेपछि संसद अवरुद्ध भयो अनि संसद बाहिर आएर आरोपी रवि लामिछानेले भनेका थिए, सहकारीको रकम मैले लिएको रहेछु भने म राजनीति छाडिदिन्छु, यदि त्यो प्रमाणित गर्न सक्नु भएन भने गगन थापाले राजनीति छोड्नुपर्ने हुन्छ। के यो च्यालेन्ज उहाँले स्वीकार गर्नु सक्नुहुन्छ? रविको यो च्यालेन्ज स्वीकार गर्दै त्यसपछि गगन थापाले भनेका थिए, रविको च्यालेन्ज स्वीकार छ, रविले सहकारीको रकम हिनामिना गरेको प्रमाणित भएन भने राजनीति छोड्छु। एकपटक यो सुन्नुहोस्।
नै, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछ भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। मैले त चुनौती त मैले स्वीकार गरिहालेँ।
सहकारीको रकम रविले नै लगेका हुन् भनेर गगनले दाबी गरेका थिए, तर अहिले सहकारीको रकम रविले लगेको नभएर कसैले लगेको रकम रवि संलग्न कम्पनीले खर्च गरेको पुष्टि भएको छ। सारमा बुझ्ने हो भने यहाँ गगन ठिक छन्, तर ठ्याक्कै दाबीमा जाने हो भने अब गगनले नैतिकता देखाउँदै राजनीतिबाट सन्यास लिनुपर्ने हुन्छ। अहिले धेरैलाई संशय छ, आखिर रवि दोषी प्रमाणित भएका हुन् कि निर्दोष। हिजोदेखि कसैले रविले सफाई पाए भनिरहेका छन्। स्वयं रवि लामिछाने र उनको टिमले आफ्नो विजय भएको शान शैलीमा उत्सव मनाइरहेको छ अनि नेपाली काङ्ग्रेस निकटहरूले रविलाई कारवाही गर्न सिफारिस भएको छ। यसकारण जित रविको होइन हाम्रो भएको हो भन्दै खुसी प्रकट गरिरहेका छन्। यो अलमललाई म एक वाक्यमा टुङ्गाइदिन्छु कि संसदीय समितिले सहकारी रविले ठगीको प्रमाण भेटिएन भनेको, तर ठगेर ल्याएको रकम रविले खर्च गरेको प्रमाण भेटिएन भनेको चाहिँ होइन। संसदीय समितिले तयार पारेको प्रतिवेदनमा रविका सम्बन्धमा क्लियर कट सार यही नै हो। दर्शकबिन, गगनले भने झैँ रविले आफै माग फारम भरेर आफैले हस्ताक्षर गरेर पैसा झिकेका होइनन्, तर जसले सहकारीबाट अनियमित ढङ्गले पैसा गोर्खा मिडियामा पुर्याए त्यो पैसा खर्च गर्ने चाहिँ रवि नै हुन्। यसरी खर्च गर्न पनि नेपालको प्रचलित कानुन बमोजिम पाइँदैन थियो। सहकारीको रकम जीवी र उनको समूहले ठगेर, चोरेर, डकैती गरेर वा भनौँ जे जे गरेर ल्याए पनि यसरी ल्याउने प्रक्रियामा रविको संलग्नता पुष्टि भएन, तर यसरी ल्याइएको रकम खर्च गर्ने काममा रविको प्रत्यक्ष संलग्नता छ। छानबिन समितिको प्रतिवेदनको अंश छ। अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यही अंश पढेर अहिले गगन समूहका मानिसहरूले भनिरहेका छन्, संसदीय समितिले रविलाई दोषी देखायो, अब जेल हाल्नुपर्छ। सहकारी ठगेर लगिएको रकम खर्च गर्ने रविमाथि अब प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेको चाहिँ के हो त? कुन कानुन अनुसार कसले जीवी रविको समूह विरुद्ध कारवाही चलाउँछ त? आउनुहोस् यसबारे फैलाइएका प्रचारबारे केही चर्चा गरौँ। कुनै कम्पनीमा अवैध रकम आउँछ र त्यो रकम सञ्चालकहरूले स्वीकार गर्छन्, खर्च गर्छन् भने यसमा कम्पनी ऐन 2063 को दफा 60, 99, 106 को 5, 6, दफा 109, 120, 121, 159 र 160 आदि आकर्षित हुन्छन्, जसअनुसार कम्पनी रजिस्ट्रारको कार्यालयले यसमा जाँच गर्न सक्छ अनि आफैले अदालतमा मुद्दा लिएर जान सक्ने अधिकार पनि कम्पनी रजिस्ट्रारको कार्यालयलाई दिएको छ। अवैध रकम कुनै कम्पनी मार्फत अपचलन हुँदा बिगो भराउने, बिगो बमोजिमको जरिवाना र अधिकतम 2 वर्षसम्म कैद सजाय हुन सक्छ। सामान्यतया चोरी गर्नु मात्र होइन, चोरीको सामान किन्नु पनि अपराध हुन्छ। मृगौला तस्करी गर्नेलाई मात्र होइन, यसरी तस्करी गरिएको वा लिन नमिल्ने दातालाई पैसा दिएर मृगौला लिने पनि कसुरदार हुन्छ। यही नियम सहकारी ठगेर ल्याउनेलाई मात्र होइन, यसरी ल्याएको धन खर्च गर्नेलाई पनि लागू हुन्छ। सिधा र सर्टकट भाषामा भन्नुपर्दा जीवीले सहकारी ठगेर पैसा ल्याए, त्यो पैसा रविले खर्च गरे। यो प्रसङ्गमा जीवीले के कसरी पैसा ल्याए त्यो मलाई थाहा थिएन भन्नै पाइँदैन, किनभने कम्पनीको आय व्ययको सबै हिसाब राख्ने, राख्न लगाउने भूमिका रविकै थियो। कम्पनीको लेखा परीक्षण रिपोर्टमा पनि रविको हस्ताक्षर छ। यसको अर्थ हुन्छ रविले गोर्खा मिडियामा आएको रकम उनले थाहा पाएरै हस्ताक्षर गरेका हुन्। यसमा उनको पनि अनरसिप छ। प्रश्न अब गोर्खा मिडियाका सञ्चालक विरुद्ध कम्पनी रजिस्ट्रारको कार्यालयलाई कारवाही प्रक्रिया अघि बढाउन गगन थापाहरूले दबाब दिन्छन् कि दिँदैनन्?
सरकारले छानबिन समितिको सिफारिस कार्यान्वयन गराउँछ कि गर्दैन भन्ने हो। मेरो विश्लेषणमा चाहिँ मूलतः यसमा काङ्ग्रेसले चासो दिनेवाला छैन, किनभने काङ्ग्रेसले त्यो बेला सरकार ढाल्ने उद्देश्य मात्रैले सहकारीको विषय उठाएको थियो। उसलाई लाखौं सहकारी पीडितको माया होइन, कुर्सीको माया थियो। अब कुर्सी पाइसकेपछि काङ्ग्रेसलाई यी सबै कुरा खास मतलबको कुरा रहेन। यदि काङ्ग्रेस स्वयं सदाचारी र निष्ठाको राजनीति गर्ने हुन्थ्यो भने उसले नेपाल स्काउटको 6 करोड पचाइरहेका दीपक खड्कालाई ऊर्जा मन्त्री बनाउने नै थिएन। आर्थिक, सामाजिक, शैक्षिक दृष्टिले पछि परेका खस महिलाको भाग खोसेर सांसद बनाइएकी आर्जु राणालाई परराष्ट्र मन्त्री बनाउने पनि थिएन। सम्भावना के पनि छ भने रविमाथिको धावा अब गगन थापाको चाहिँ व्यक्तिगत इगो जस्तो पनि भइसकेको छ। काङ्ग्रेसले धेरै वास्ता नगरे पनि गगनले व्यक्तिगत रूपमा यो विषयलाई उठाउने नै छन्, तर गगनबारे मास इम्प्रेसन यति धेरै खराब बनिरहेको छ कि उनले रविबारे तथ्यमै टेकेर अभिव्यक्ति दिँदा पनि ब्याकफायर हुने सम्भावना छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। र आजको कार्यक्रममा जुम्लाको स्याउ काठमाडौँमा नबिकेपछि बाँदर र गाईलाई खुवाइँदै गरेको किसानको पीडासँग सम्बन्धित रहेको यो विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै रासोपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा क्लिन चिट पाए कि उनी दोषी करार भए भन्ने सन्दर्भ पनि समावेश गर्नेछौँ। इन्द्रजात्रामा बालेनको नाम फोटो अङ्कित टी–सर्ट लगाएकाहरू प्रहरी नियन्त्रणमा परेको प्रसङ्ग पनि समावेश गर्नेछौँ। त्यस्तै एक वृद्ध बुबाको दुखद कथा पनि आजको कार्यक्रममा देखाउनेछौँ। छोराले बाबुको घर छल कपट गरेर बेचे अनि 86 वर्षका बुवालाई छोडेर छोरा, बुहारी, नाति सबै बेपत्ता भएका छन्। अहिले ती बुबा घर न घाटको स्थितिमा पुगेका छन्। यो घटनाको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ र एउटा सुखद रिपोर्ट पनि समावेश गर्नेछौँ। गत कार्यक्रममा हामीले भक्तपुरका दुई बालिकाहरू हराएको विषयमा रिपोर्टिङ गरेका थियौँ। दुई सातासम्म फेला नपरेका ती दुई बालिका अहिले भेटिएका छन्। यो खुसीको खबर आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, माओवादी हिंसा भनेर एमाले सांसदले दिएको अभिव्यक्ति रेकर्डबाट नहटेसम्म संसद चल्न नदिने माओवादीले निर्णय लिएको छ। माओवादीले गरेको यो निर्णयलाई इगो प्रेरित मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 69%ले तालीमा र 31%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् माओवादीको यो निर्णयलाई इगो प्रेरित निर्णय मान्न सकिन्छ भन्नेमा सबैभन्दा बढी धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। कालापानी क्षेत्रमा भारतको दाबी पुग्छ भन्ने अभिव्यक्ति दिएका आफ्नै सांसद मेटमणि चौधरीमाथि कारवाही गर्न झलनाथ खनालले माग गरेका छन्। खनालको माग अध्यक्ष माधव कुमार नेपालले पूरा गर्लान्? गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, काठमाडौँमा चीन र भारततिरबाट ल्याइएका स्याउले राम्रो मूल्य पाइरहेको छ, तर जुम्लाबाट ल्याइएका स्याउ बिक्री नभएर पशुपतिका गाई बाँदरलाई खुवाउनु पर्ने अवस्था छ। जुम्लाबाट 1500 कार्टुन स्याउ काठमाडौँ ल्याई पुर्याएका एक व्यापारी अहिले ती स्याउ फाल्नु कि राख्नु भन्ने अवस्थामा पुगेका छन्। काठमाडौँका थोक व्यापारीले भनेका छन्, विदेशी स्याउमा चमक हुन्छ, नेपालकोमा हुँदैन, यसकारण चमक बिनाका स्याउ हामी बेच्दैनौँ। पीडित व्यापारी भन्छन्, हानिकारक स्प्रे गरेर ल्याउने हो भने जुम्लाको स्याउ पनि टल्किन्छ। अर्ग्यानिक स्वदेशी स्याउले स्वदेशकै बजार पाएको छैन। किसानको पीडा समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
पशुपतिका बाँदर र गाईलाई खुवाइँदै गरेको यो स्याउ काठमाडौँमा बिक्री नभएको जुम्लाको उत्पादन हो। जुम्लाका व्यापारी यज्ञप्रसाद रेग्मीले 8 दिन लगाएर 1500 कार्टुन स्याउ काठमाडौँ उतारेका थिए। फलफुल व्यापारी सङ्घको सल्लाहमै स्याउ ल्याए पनि अहिले कसैले पनि स्याउ लिन अस्वीकार गरेपछि यज्ञप्रसाद पशुपतिका गाई बाँदरलाई खुवाउने सम्मको अवस्थामा पुगेका छन्। काठमाडौँमा अहिले भारत चीनबाट आयात गरिएका स्याउ 280 देखि 360 रुपियाँसम्म बिक्री भइरहेको छ। तर यज्ञप्रसादले ल्याएको स्याउ 150 रुपियाँ किलोमा पनि बिक्री भएको छैन। आफ्नो स्याउ लिदिन व्यापारी रेग्मी काठमाडौँका प्रमुख फलफुल तथा तरकारी बजारहरूमा पुगिसकेका छन्। फलफुलका थोक विक्रेताहरूले स्याउ लिन त इच्छा देखाएका छन्, तर भुक्तानीका लागि नगद दिन पनि तयार छैनन्। पछिको मिति राखेर चेक काट्न पनि तयार भएनन्। अर्थात् विशुद्ध उधारोमा स्याउ छाडेर जानुपर्ने अवस्था आएपछि यज्ञप्रसाद अलमलमा परेका छन्। 8 दिनदेखि लगातार स्याउ बेच्ने प्रयास गरिरहेका छन्। यसबीच उनले 125 कार्टुन मात्रै बिक्री गर्न सके। यही गतिमा स्याउ बेच्दा आधी उधी स्याउ कुहिएरै सकिने चिन्ता पनि छ।
यो स्याउ हामीले ल्याउँदै गर्दाका पीडा, ती किसानका समस्याहरू यो बजारले बुझेकै छैन। किन भन्दा किसानले अब कृषि प्रधान देश भन्ने, अब त्यो कृषि प्रधान देश कस्तो कृषि प्रधान देश हो कि जो आफ्नै देशमा उत्पादन भएको यो चिज सडेर कुहिएर गइरहेको छ। यो चिजतिर ध्यान छ कि छैन? यसको बजारीकरण गरिदिने कि नगरिदिने? त्यो सरकारले ध्यान दिइदिने कि नदिने?
तपाईँहरू यो फाल्न बाध्य हुनुहुन्छ।
यो अब फाल्न बाध्य, फालिसक्यौँ केही, अब केही बचेको छ, त्यो पनि फाल्नु बाहेक अरू उपाय छैन।
यज्ञ प्रसादले ल्याएको स्याउको आकार मिसमास छ। टल्काउने कुनै प्रकारको स्प्रे नगरिएका कारण हेर्दा औषध लाग्छ। रेग्मीका अनुसार कलर नगरिएका स्याउका अगाडि जुम्लाको स्याउमा त्यस्तो चमक देखिँदैन। विदेशी स्याउका लागि किलोकै औषधमा 300 रुपियाँ तिरिरहेका उपभोक्तासम्म स्वदेशी सस्तो स्याउ पुग्न सकेको छैन।
120मा त मैले पाएको छैन है। मैले किन्दाखेरि त्यो 350मा किनेको।
एकातिर उपभोक्ताले महँगोमा विदेशी स्याउ किन्नुपर्ने, अर्कोतिर स्वदेशी उत्पादनले बजार नपाउने यो अवस्था काठमाडौँमा सिन्डिकेटधारी व्यापारीहरूका कारण उब्जेको बुझाइ रेग्मीको छ। रेग्मीले अहिले काठमाडौँमा झन्डै 20 लाखको स्याउ ल्याइ पुर्याएका छन्। उनका अनुसार थप स्याउ ल्याउने तयारी पनि छ, तर अहिले ल्याएकै स्याउ बिक्री गर्न सकस परेपछि अब के गर्ने भन्ने अलमलमा उनी फँसेका छन्।
डुब्ने, अब विदेश भिसा माग्ने, काट्ने, मलेसिया जाने, भारी बोक्ने, अरू उपाय छैन सर। त्यही रहेछ सरकारको नीति नै। अब यत्रो लगानी गरेर इन्भेस्ट गरेर गरेको चिज खै त बजार पाएको। अब जाने मेरो केटाहरू, मेरो टिम, मेरो त्यो गरेर आएको पसल, मेरा ती ड्राइभरहरू सबै विदेशतिर जाने, पासपोर्ट बनाइदियोस्, भिसा दियोस्, जाने, विदेश खाडी जाने, भारी बोक्ने। सरकारसँग मेरो त्यही आग्रह छ, छिटो विदेश पठाइदिए, यो चिज कुवा बर्बाद बना, बैङ्क घरमा बैङ्क स्याङ्क घर लिलाम लागोस्, परिवार पनि कहीँ कतै छिटो होस्।
जुम्लाबाट 8-10 दिन लगाएर रेग्मीले आफ्ना साथी अशोकराज नेउपानेसँगै स्याउ काठमाडौँ ल्याइ पुर्याएका थिए। खराब बाटोका कारण केही दिन बाटोमै स्याउ बोकेका गाडी फसे, केही स्याउ बाटोमै कुहिए।
जुम्लामा एक दुईवटा कोल्ड स्टोर स्थापना गरिदिनु पर्यो, समयमा टिप्ने वातावरण व्यवस्थापन गरिदिनु पर्यो, त्यहाँबाट ग्रेडिङ मेसिनको व्यवस्थापन गरिदिनु पर्यो। त्यो गर्दाखेरिमा क्वालिटीको सामान निस्किन्छ, त्यहाँ भण्डारण गर्छ। आवश्यक अनुसारले बाटोघाटोको व्यवस्थापन, सुरुमा बाटोको समस्या छ। अस्ति झन्डै तपाईँको चाहिँ 100वटा गाडी एकै दिनमा तपाईँको 100वटा गाडी स्याउको गाडी लाइनमा लाग्यो कालीकोट।
हाम्रो देशका सम्पूर्ण उत्पादनहरू, तरकारी भनौँ, यो स्याउ मात्रै नभएर सबै कुराहरू त्यो देशको उत्पादन हुने, देशमा पुग्ने चिजहरूमा चाहिँ आयात बन्द हुनु पर्यो।
काठमाडौँ ल्याइ पुर्याउँदा अलिअलि बिग्रेका र केही सग्ला गाई बाँदरलाई पनि खुवाइयो। अझै 1300-1400 कार्टुन स्याउ गोदाममा थन्किएको छ। कहिलेसम्म बिक्री भइसक्छ केही ठेगान छैन। काठमाडौँका खुद्रे फलफुल व्यापारीहरूले जुम्लाको स्याउमा चमक नभएका कारण बिक्री गर्न कठिन हुने बताउने गरेका छन्।
छैन होइन,
यो सफा छैन। यो हजुरको यस्तो यस्तो भएपछि मान्छेले लान मान्दैन। अर्ग्यानिक भन्ने बुझ्दैन यहाँको मान्छे। यहाँको मान्छेहरूलाई चाहियो सिर्फ सफा स्याउ, सफा र रातो।
रातो र सफा हेर्दाखेरि
रातो बरु
त्यसो भने यसलाई पनि हामीले कलर हानेर ल्याउँदा दिनुहुन्छ
त्यो नि यसलाई नि वेक्सहरू दलेर राम्रो बनाउनु यो पनि बिक्छ, राम्रो भयो यतिकै
ल,
तर अर्ग्यानिक बिक्दैन।
बिक्दैन।
अर्ग्यानिक।
अनि त्यो सस्तो हुन्छ, तपाईँहरू कुरा सुन्नु न, त्यो त सस्तो हुन्छ, सस्तो खोज्ने ग्राहक आयो भने तपाईँले दिन सक्नुहुन्छ, त्यो राख्दाखेरि के फरक पर्छ?
अहिले बाङ्गो टिङ्गो छ कि अभी त। यति व्यापार छैन के, त्यो त अलिअलि म राखिदिएँ त्यो बेच्यो। अहिले व्यापार छैन, आज त व्यापार सक्यो, अब भोलि पर्सिदेखि अलिअलि व्यापार हुन्छ।
जुम्लाको स्याउ काठमाडौँमा बिक्री गर्न समस्या भएको सम्बन्धमा सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा जुम्लाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले सरकारको ध्यानाकर्षण गराएका थिए।
354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्, तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको, 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन।
नेपालको बजारमा विदेशी फलफुलले विषादी परीक्षण बिना नै निर्बाध प्रवेश पाइरहँदा स्वदेशी उत्पादन कुहिएरै जाने अवस्था पुरानै हो। चिसो मौसममा सुन्तला, गर्मीयाममा आँपमा पनि यस्तै हुँदै आएको छ।
दर्शकहरू, यो अत्यन्त दुखद विषय हो। यस विषयमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कृषि तथा पशुपक्षी मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीलाई। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब नेपाली बजारमा विदेशी स्याउले भने जति मूल्य पाउँछन्, तर जुम्लाको स्याउ यति बेला गाईलाई बाँदरलाई खुवाउनु पर्ने अवस्था आएको छ। स्वदेशमै स्वदेशी स्याउ बिक्री नहुँदाखेरि चाहिँ नि पीडितले के प्रश्न गरिरहेछन् भने आखिर यो सरकार कहाँ छ भनेर खोजिरहेछन्, सोधिरहेछन्। के भन्नुहुन्छ?
अब यो स्याउको बजारीकरणको कुरामा धेरै विषयवस्तुहरू हेर्न पर्ने कुराहरू हुन्छ। मैले तपाईँहरूको यो न्युज हेरिरहेको छु। यो समस्या वास्तविक समस्या नै हो र खासमा दुई तिनवटा कुराहरूमा किसानहरूले व्यापारीहरूले पनि विचार गर्नुपर्ने हुन्छ।
हजुर
त्यो के भने स्याउ कस्तो खाले उत्पादन भएको छ र त्यहाँबाट काठमाडौँसम्म ल्याउँदाखेरि हामीले कसरी ल्याइएको छ भन्ने कुरा एउटा पाटो हुन्छ र त्यसको चाहिँ मूल्यसँगको प्रतिस्पर्धा अर्को पाटोबाट हेर्नुपर्ने हुन्छ।
हजुर,
त्यसो हुँदाखेरि बजारमा मैले हाम्रो काठमाडौँका हाम्रा चोकहरूमा पनि जुम्लाको स्याउहरू किनिरहेको छु, यहाँ आएको छ, आएको छैन भन्ने त होइन। म आफूले किन्दा झन्डै 180 देखि 20 रुपियाँ प्रति किलो खुद्रामा त्यसरी पनि छ।
125 रुपैयाँमा दिन्छौँ भन्दा पनि बिक्री भइरहेको छैन प्रवक्ताज्यू।
बिक्दै नबिकेको भन्ने कुरा त होइन है, तर अब केही स्थानहरूमा समस्या दुईटा कारणले भयो।
हजुर
एउटा कारण के भयो भने हाम्रो उत्पादन जुन छ त्यसलाई अलिकति बगानमा नै बगैँचामा नै अलिकति अरू केही विषादीहरू अरू केही हाल्नु पर्दैन, सामान्य सरसफाइ गरेर मजाले पुछेर अथवा पखालेर अलिकति सुकाएर त्यसरी ल्याउन सक्ने सम्भावना पनि हुन्छ कि त्यो कुरा नि विचार गर्नुपर्छ। एकदमै प्रतिस्पर्धी हिसाबको उत्पादन चाहिँ छ कि बजारमा एकदमै राम्रो उत्पादन विदेशबाट आइरहेछ, त्यससँग प्रतिस्पर्धा गर्नका लागि हामीले पनि अलिक केही प्राथमिक स्तरको त्यो कामहरू चाहिँ गरेर ल्याउनु पर्ने एउटा पाटो छ।
सर, प्राथमिक स्तरको भनेको के? अब यहाँ त विदेशबाट आउने स्याउहरू कलर लाएर बगैँचा टल्काइन्छ होइन, त्यो अर्ग्यानिक पनि हुँदैन। तर हाम्रो जुम्लाको स्याउ त अर्ग्यानिक स्याउ हो नि, त्यसलाई त के किन फेरि कलर लाएर?
होइन, यो अर्ग्यानिक स्याउ हो, त्यसमा त हामीले कुनै त्यो अर्ग्यानिक भन्दै गर्दा पनि अहिले बजारमा दुईटा कुरा छ कि अघि तपाईँले पनि देखाउनु भएको छ रिपोर्टमा, एउटा चाहिँ मूल्यको कुरा छ, अर्को कुरा चाहिँ हेर्दाखेरि कतिको त्यो आकर्षक छ भन्ने कुरा त आउँछ कि त्यो हुँदाखेरि कमसेकम त्यसलाई अलिकति केही सफा गरेर ल्याउने अथवा त्यो कार्टुनमा प्याक गर्दै गर्दाखेरि सिम्पल हिसाबले जुन ढुसी लागेको हुन्छ, कोही कोही कस्तो हुन्छ होइन, त्यसलाई मात्रै अलिकति हामीले सामान्य प्रशोधन जस्तो भनौँ न, प्रशोधन भनेको त्यो अर्को ठुलो प्रोसेसिङ होइन, अलिकति सरसफाइको कुरा मात्रै गर्दाखेरि पनि त्यसले मूल्य पाउन सक्छ कि बजारमा।
हजुर हजुर, सुन्नुहोस् न प्रवक्ताज्यू, स्याउको
तपाईँ हामीले भने जस्तो अहिले विदेशबाट आएको स्याउलाई रोक्न सक्ने अवस्था अब यो हाम्रो प्रतिस्पर्धी बजार हामी जुन एउटा भनौँ न हामीले बजारलाई खुल्ला बजारमा लाँदै गर्दाखेरि त्यो सम्भव छैन, प्रतिस्पर्धा गर्नै पर्छ।
सुन्नुहोस् न, कस्तो बजारको कुरा गर्नुहुन्छ प्रवक्ताज्यू?
त्यसको लागि मूल्यको प्रतिस्पर्धा र क्वालिटीको प्रतिस्पर्धा नै हो कि।
एकैछिन सुन्नुहोस् है, एकैछिन सुन्नुहोस्, अलिकति सटिकमा तपाईँले जवाब दिने प्रयास गरिदिनु होला, म अनुरोध गर्न चाहेँ यहाँलाई। जस्तो अब स्याउको जुस पनि बनाउन सकिन्छ, स्याउको रक्सी पनि बनाउने चलन छ, तर बजारमा यति बेला फलफुलको जुस भनेर चिनी पानीको चाहिँ एउटा घोल घोलेर बिक्री गर्ने प्रचलन पनि छ। कहिले सुन्तलाले पाउँदैन, कहिले आँप कुहिन्छ, अनि सडकमा दुध पोखेका त कैयौँ कृषकहरूको पीडा हामीले देखेका छौँ, रिपोर्टिङ गरेका छौँ।
तर कृषि मन्त्रालयको भूमिका किसानले थाहा पाउन सकेनन् प्रवक्ताज्यू, के गर्ने होला ल भन्नुहोस्।
होइन, यस्तो छ, तपाईँको जस्तै तपाईँ केही काम भएन भन्ने कुराको पनि होइन। हामीले जुम्लामा नै अहिले अब यो उच्च घनत्वको हाई डेन्सिटी प्लान्टिङ भनेर थुप्रै बिरुवा वितरण भएको छ, धेरै उत्पादन भएको छ। त्यो उत्पादन भएर नै यहाँ काठमाडौँसम्म आएको छ। उत्पादनमा हामीले काम गरेका छौँ। त्यहाँनिर एउटा कोल्ड स्टोर पनि बनेको छ। अहिले अब 150 मेट्रिक टन क्षमताको कोल्ड स्टोर छ। अहिले पनि केही किसानले कोल्ड स्टोरमा राख्नु भएको छ। त्यहाँ बगैँचा सुधारका, बगैँचा व्यवस्थापनका थुप्रै कामहरू भएका छन्। तबै हामीले देखिरहेछौँ 5-10 वर्ष पहिला काठमाडौँमा आउने स्याउ र अहिले आउने स्याउको गुणस्तर त केही परिवर्तन त छ नि, ती कुराहरू छ। तर अब एकैचोटि सबै हुन नसकेको त्यो यथार्थता हो। अर्को समस्या के हो भने तपाईँ जुम्लादेखि काठमाडौँ आउने बाटोका कारणले एक त ट्रकहरू केही समय होल्ड हुने, अर्को चाहिँ बाटो रफ रोड भएको कारणले अलिकति त्यो गुणस्तर बिग्रिने पनि भइरहेछ। अब त्यो सडक राम्रो बनाउने कुरा पनि एउटा पाटो होला होइन, र यो पाटोबाट नि हेर्नुपर्छ जस्तो लाग्छ।
सुन्नुहोस् न, अब म तपाईँलाई एकजना व्यापारीको गुनासो राखिहाल्छु। खास गरी 1500 कार्टुन स्याउ लिएर आएका एकजना व्यापारीले हामीसँगै गुनासो गरेर के भनेका छन् भने यहाँ स्याउ बेच्नलाई गाँजा बेच्नेसँग जस्तो व्यवहार गरियो भनेर भनेका छन्। कृत्रिम तरिकाले टल्केका स्याउका अगाडि जुम्लाको स्याउ टिकेन भनेर भनेका छन्। अब यो अवस्थामा कमजोरी किसानको हो कि व्यापारीको हो कि अथवा सरकारको पनि कमजोरी छ यहाँ, ठ्याक्कै भन्नुहोस् त।
होइन, कमजोरी अब सबैको काहीँ न काहीँ भूमिका रह्यो होइन। अब उत्पादन कस्तो आयो, व्यापारीले कसरी ल्याउनु भयो, यहाँको बजारको आकलन गर्नुभयो कि भएन, यहाँ कति बेला कति कति मात्रामा बिक्छ भन्ने कुराको आकलन, कति मूल्यमा बिक्छ भन्ने कुराको आकलन त व्यापारीहरूले पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर,
त्यो गुणस्तरका कुराहरूमा पनि ध्यान दिने कुराहरू पनि अब त्यो उत्पादनदेखि बजारसम्मै ती कुराहरू जोडिएर आउँछ होइन।
तर सुन्नुहोस् न, विषादी मिसाइएका प्रवक्ताज्यू,
सरकारले गर्ने भनेको उत्पादनको गुणस्तर सुधार गर्ने हो, त्यसमा हामीले प्रयास गरेका छौँ।
विषादी मिसाइएका विदेशी कृषि उपज विषादी परीक्षण नै नगरिकन आयात भइरहेको छ। अब यो स्वदेशी अर्ग्यानिक वस्तु नेपालमा बिक्री नहुने अनि भनेपछि अब यो बजारको सुनिश्चितता चाहिँ कसले गरिदिनु पर्ने हो? यसको परीक्षण कसले गर्ने, बजारको सुनिश्चितता कसले गरिदिने, कसको काम हो ल भन्नुहोस् त।
होइन, यो यस्तो छ, विषादी परीक्षण त विषादी परीक्षण भएरै आउँछ। अहिले भारतबाट आउने, चिनबाट आउने सबै विषादी परीक्षण भएरै आउँछ, त्यस्तो परीक्षण नहुने त छैन। तर बजारमा अर्ग्यानिक स्याउ अथवा हाम्रो स्याउ बिक्नुपर्छ भन्ने हिसाबले नै धेरै प्रयासहरू भएका छन्। त्यो प्रयासै भएन भन्ने पनि होइन, तर बजार चाहिँ खुल्ला बजार हो। खुल्ला बजार हामीले उदारीकरण भनेर खुल्ला बजारमा लैराख्दाखेरि त्यहाँ मूल्यमा र गुणस्तरमा प्रतिस्पर्धा हुन्छ। त्यहाँको भोल्युम कति मात्रामा आउँछ, कुन मूल्यमा आउँछ, कस्ता उपभोक्ताले हाम्रो उत्पादन खान्छन् भन्ने कुराले पनि माने राख्छ।
हजुर,
र मुख्य कुरो नै गुणस्तरको सुधार गर्न पर्ने कुरा चाहिँ उत्पादकदेखि बजारीकरण गर्ने व्यापारीसम्मले ध्यान दिनुपर्ने चाहिँ यसको गुणस्तरमा सुधार गर्नुपर्ने कुरा हो।
हस् प्रवक्ताज्यू, समय र संवादका लागि धन्यवाद। अत्यन्त पीडादायी विषय छ, किसानहरू मर्कामा परेका छन्, व्यापारीहरू मर्कामा परेका छन्। यससँग जोडिएका सबै सरोकारवाला व्यक्तिहरूले चाहिँ नि यस विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने जरुरी छ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
दर्शकहरू, किसानहरूलाई परेको यो मर्काको विषयमा हामीले कृषि मन्त्री रामनाथ अधिकारीसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर मन्त्रीज्यू बिरामी हुनुभएको रहेछ र मन्त्रीज्यूलाई स्वास्थ्य लाभको कामना दिन चाहन्छौँ। मन्त्रीज्यू, तपाईँ त 2-3 दिनमै ठिक भइहाल्नुहुन्छ होला, तर किसानहरूको हालत यति बेला निकै बिग्रिएको छ र यससँग सम्बन्धित व्यापारीहरूको पनि हालत निकै बिग्रिएको छ। ब्याङ्कबाट ऋण लिएर स्याउ फलाउने कर्ममा लागेका धेरैको अब उठीवास लाग्ने स्थिति बन्दैछ र यही तनाव झेल्न नसकेर कैयौँ युवाहरूले आफ्नो प्राण त्यागेका घटना पनि, दृष्टान्तहरू पनि ताजै छन्। अब किसानहरूले पनि आफ्नो प्राण त्याग्नुपर्ने अवस्था नआओस्, यसतर्फ सम्बन्धित सरकारवाला निकायले सोचोस् भन्दै यो विषयलाई यहीँ थाती राख्छु। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सम्बन्धमा सहकारी ठगी सम्बन्धी संसदीय विशेष छानबिन समितिले कारवाहीका लागि सिफारिस गरेको प्रतिवेदनको स्क्रिनसट सामाजिक सञ्जाल एक्समा राख्दै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्, क्लिन चिट कि क्लियर चिट? प्रचलित कानुन बमोजिम कारवाहीका लागि सिफारिस गर्ने प्रतिवेदनको यो सुस्पष्ट निर्णय पढौँ, भ्रम नछरौँ, बरु क्लियर चिट किटान गरेको प्रतिवेदनले चिट अर्थात् CHEAT को अर्थ बैमानी, अङ्ग्रेजीका ज्ञाता मित्रहरूले बुझ्नु नै हुन्छ होला। यस्तै आशयका टिप्पणी अभिव्यक्ति अरूले पनि दिएका छन्, तर प्रतिवेदनका सम्बन्धमा रासोपाका नेताहरूको धारणा बिल्कुल फरक छ। रासोपा समर्थकहरूले पनि छानबिनका क्रममा रविले सफाई पाएको दावी गरिरहेका छन्। मूलतः रासोपाका नेताहरूले मूल आरोपबाट रविले सफाई पाएको उल्लेख गर्दै अब कुनै आरोप बाँकी नरहेको उल्लेख गरेका छन्। रासोपा सांसद सोभिता गौतमले सामाजिक सञ्जालमै मङ्गलबार लेखेकी छन्, अन्ततः माननीय रवि लामिछानेले सहकारी ठगीको झुटो आरोपबाट मुक्ति पाउनु भएको छ। उहाँलाई चरित्र हत्या गरेर राजनीतिबाट गलाउने र थकाउने असफल प्रयासहरू गरिए, तर फरक दलका राजनैतिक नेतृत्वहरू मिलेर बनेको संसदीय छानबिन समितिले उहाँले सहकारीको पैसा ठगी नगरेको प्रमाणित गर्दा उहाँको निर्दोषिता सिद्ध भएको छ। हामी उहाँको इमान्दारिता र समर्पित नेतृत्वको समर्थनमा एकताबद्ध छौँ। मूल सन्दर्भ यही हुनेछ। छोटो संवादका लागि हामीले यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ रासोपा प्रवक्ता मनिष झालाई। माननीयज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद हजुर, धन्यवाद।
हजुर, अब जीवी राईले अनियमित तवरबाट ल्याएको रकम अनियमित तवरबाट रवि लामिछानेले खर्च गर्नु प्रचलित कानुन बमोजिम कसुर हो, यसकारण उहाँलाई चाहिँ नि कानुन बमोजिम कारवाही गर्नु भन्ने प्रतिवेदनमा लेखिएको अवस्थामा उहाँले सफाई नै पाएको भनेर भन्न मिल्छ?
यस्तो हो, तपाईँले यो प्रश्नभन्दा अगाडि के बुझ्नुपर्छ भने सदनमा भएको 2 महिनाको लामो रस्साकसी र 22वटा बैठक अवरुद्ध गर्दै गर्दाखेरिको अभियोग के थियो भन्ने कुरा हामीले पहिला सम्झिनुपर्छ, हैन।
हजुर हजुर,
कुनै पनि प्रश्नको एउटा पृष्ठभूमि हुन्छ, एउटा निश्चित पृष्ठभूमि हुन्छ। रवि लामिछानेज्यूमाथि लागेको आरोपको पृष्ठभूमि के हो भने उहाँले आफैले निवेदन दिएर, आफैले आवेदन दिएर, नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाज्यूले भन्नुभएको जस्तै आफैले निवेदन दिएर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर 22वटा बैठक र 2 महिना लामो सदन र सँगसँगै नीति तथा कार्यक्रम तथा बजेटलाई अवरुद्ध गर्दै गर्दाखेरिको अभियोग प्रमाणित भएन।
ठिक छ, यो त बुझिएको छ, यो स्पष्ट रूपमा बुझिएको छ।
उहाँले आफैले, म टुङ्ग्याइहालौँ यसलाई, उहाँले आफैले गएर कतै निवेदन दिएको, कतै हस्ताक्षर गरेको, कतै ल्याप्चे लगाएको प्रमाणित भएन, होइन।
ठिक छ,
त्यो प्रमाणित नभएको एउटा अंश हो, त्यो एउटा अंशमा हामीले क्लिन चिट पाएको हो। तर हामीले हिजो नै अर्को यही कुरालाई कम्प्लिट गर्दै गर्दाखेरि अर्को कुरा के भनिसकेको छौँ भने गोर्खा मिडियामा आएको सहकारी छानबिन समितिले भनेको जस्तै, संसदीय समितिले भनेको जस्तै 67 करोड रुपियाँ आउँदै गर्दाखेरिको महाप्रबन्धकको रूपमा वा म्यानेजिङ डाइरेक्टरको रूपमा उहाँले प्रयोग गरेको, हस्ताक्षर गरेको फाइनेन्सियल अपरेसनको लागि, तलबको लागि र अफिस सञ्चालनको लागि प्रयोग गरेको पैसा कहाँबाट आयो भन्ने कुराको, त्यो कुराको त अर्को बाँकी नै छ अंश, होइन।
हो, त्यो बाँकी रहँदा रहँदै पनि माननीयज्यू, त्यो बाँकी रहँदा रहँदै पनि र छानबिन समितिले कारवाहीका लागि सिफारिस गरिरहँदा पनि तपाईँहरूको फुर्ती फार्ती चाहिँ के का लागि भन्ने प्रश्न उठ्यो यति बेला।
तर पहिलो रूपमा हाम्रो फुर्ती फार्ती के को लागि हो भने नेपाली काङ्ग्रेस लगायत त्यो बेलाको प्रतिपक्षले हामीमाथि लगाएको अभियोग के थियो भने हाम्रो पार्टी सभापति माननीय आदरणीय रवि लामिछानेज्यूले आफैले हस्ताक्षर गरेर पैसा लिएको, आफ्नै घरमा राखेको, आफू खुसी प्रयोग गरेको भन्ने किसिमको अभिप्रायले आरोप लगाइएको थियो।
हजुर,
त्यो कुरा गलत हो भन्ने कुरा प्रमाणित छानबिन समितिले नै गरिसक्यो कि कतै पनि रवि लामिछानेले आफै पैसा लिएको प्रमाणित भएन, त्यो दस्तावेज भेटिएन भन्ने कुरा।
ठिक छ, तर अब कम्पनीको प्रबन्ध निर्देशकले कायम गर्नुपर्ने जुन वित्तीय अनुशासन र पुरा गर्नुपर्ने कानुनी दायित्व छ, यो कम्पनी ऐनमै पनि यो यसबारे त उल्लेख छ। अनि कम्पनी ऐन विपरीत कम्पनी चलाएको पुष्टि भइसकेपछि उहाँमाथि त अब थप कारवाही प्रक्रिया पो सुरु हुन्छ होला त। अनि तपाईँहरूले चाहिँ नि कारवाही नै अन्त्य भए जसरी चाहिँ नि एउटा खालको यो विजयको रूपमा यसलाई लिनुभएको जस्तो देखियो, किन होला ल भन्नुहोस् त?
होइन होइन होइन, इङ्ग्लिसमा एउटा स्टेटमेन्ट के छ भने if the problem is very big break it down to small pieces भन्छ। यदि समस्या धेरै ठुलो र जटिल छ भने त्यसलाई सानो सानो टुक्रामा टुक्र्याउनुहोस् भन्छ।
हजुर,
यो समस्या धेरै जटिल हो, होइन। सहकारीको समस्या राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा आएपछि मात्र सुरु भएको भन्ने होइन। यसमा नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका धेरैजना मान्छेले अपचलन गरेका छन्, दुरुपयोग गरेका छन् भन्ने पर्याप्त सबुतहरू आज हिजो एकदमै यथेष्ट रूपमा भेटिन्छ, होइन?
हजुर
त्यसमा भेटिन्छ। र नेपाली कङ्ग्रेसको उपसभापतिले आफैले गएर 14 करोड 81 लाख रुपियाँ, 81 लाख रुपियाँ लिएको भन्ने हस्ताक्षर सहितको प्रमाण देखिएको छ। नेपाली कङ्ग्रेस लगायत नेकपा एमाले, नेपाली कङ्ग्रेसको अर्कै सांसदहरू पनि देखिएको छ।
हजुर
हामीले तर त्योतिर औँला देखाउँदै गर्दा हामी स्वच्छ छौँ भन्न खोजेको वा दाबी गरेको, उसले गरे हामीले गर्न किन पाउँदैनौँ भनेको हुँदै होइन। तर यसलाई हामीले टुक्र्याएर अघि मैले भनेको जस्तै if the problem is very big break it down to small pieces भनेको जस्तै यसलाई दुईवटा पाटोमा म व्याख्या गर्न चाहन्छु। एउटा कि हाम्रो सभापति गएर आफैले हस्ताक्षर ल्याप्से सबै लगाएर पैसा लिएको भन्ने किसिमको जुन आरोप थियो त्यो गलत ठहरिसक्यो। उहाँ कतै पनि त्यो पैसा लिने कुरामा आफै आबद्ध हुनुहुन्थेन भन्ने कुरा प्रमाणित स्वयं अहिलेको सत्ता पक्षको बहुमत रहेको संसदीय विशेष छानबिन समितिले नै प्रमाणित गरिसक्यो। र अर्को कुरा, त्यहाँबाट आएको 67 करोड रुपियाँ गोर्खा मिडियामा आयो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
ठिक छ, ठिक छ, यही प्रमाणित भएको हो।
त्यो कुरामा हामीले नकारेकै छैनौँ, त्यो कुरा हामीले स्वीकारेको छौँ कि 67 करोड रुपियाँ गोर्खा मिडियामा आयो।
हजुर
तात्कालीन त्यहाँका म्यानेजिङ डाइरेक्टर रवि लामिछानेज्यूले त्यो कुरा अपरेसनल पर्पसको लागि, त्यहाँको व्यवस्थापकीय उद्देश्यको लागि त्यो पैसा प्रयोग गर्दै गर्दाखेरि चेक काट्नुभयो, त्यो पैसा प्रयोग गर्नुभयो। तर त्यो पैसा के को लागि प्रयोग गर्नुभयो?
हो, तर अब असली परीक्षा त अब बल्ल सुरु भयो नि त, होइन? जब सरकार असली परीक्षा बल्ल सुरु भयो भनेपछि
हो त अहिलेसम्म त उहाँहरूले सत्तापक्ष, तात्कालीन प्रतिपक्ष र अहिलेको सत्तापक्षले त फेक ब्लेमहरूमा, झुटो अभियोगहरूमा राजनीति द्वेष साधिरहनु भएको थियो। हामीले पाउनै लागेको कुनै मौका एउटा नयाँ पुस्ताका केही राजनीतिकहरू हाम्रो देशमा केही परिवर्तन ल्याउँछु भनेर आएकाहरूले प्रयास गर्दैछन् भन्ने कुराको राजनीतिक द्वेषको कारणले गर्दाखेरि प्रमाण देखाइदिउँ, 1 अर्ब रुपियाँ लिएको देखाइदिउँ, आवेदन भरेको देखाइदिउँ भन्दै हुनुहुन्थ्यो। देखाउनुहोस् न त, हामीले त भन्यौँ आज 130 दिन भयो उहाँले त्यो भन्नुभएको, तर त्यो त प्रमाणित भएन नि भन्ने कुरा हो।
ठिक छ, तर अब अर्को
त्यसैले गर्दाखेरि अब मुद्दा चाहिँ तिमीले पैसा त प्रयोग गर्यौ म्यानेजिङ डाइरेक्टर भएर भन्दा मोडिँदैछ, त्यतातिर मोडिँदैछ, तर तात्कालीन अभियोग के थियो भन्ने कुरा किन बिर्सिँदैछौँ हामी भन्ने हो।
ठिक छ, तर अब यो अवस्थामा माननीयज्यू, यदि कम्पनी रजिस्ट्रारको कार्यालय चाहिँ नि अदालती प्रक्रियामा जाने हो भने 2 वर्षको सजायको माग दाबी गर्दै मुद्दा मामिलामा जान सक्ने अवस्था पनि छ नि त।
तपाईँलाई एउटा कुरा सम्झाइदिउँ, म स्मरण गराउन चाहन्छु कि योभन्दा एक वर्षभन्दा धेरै अगाडि गत पुसमा हामीले सरकारमा सहभागी हुँदै गर्दा हामी 69 साल मङ्सिरको चुनावमा निर्वाचित भयौँ, जुन बेला हामी जम्मा 5 वर्ष 5 महिना भएको थियो पार्टी स्थापना भएको र छैठौँ महिनाको ठ्याक्क 6 महिना पुगेको दिन हामी मङ्सिरमा निर्वाचित भएर असारमा स्थापित भएको पार्टीले पुसमा शपथ ग्रहण लिँदै गर्दा हामी सरकारमा गयौँ।
हजुर
34 दिन हामी सहभागी भयौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको नागरिकताको इस्यु आयो चर्चामा, अदालतले एउटा निर्णय दियो। त्यो बेलामा हामीले कुनै विरोध गऱ्यौँ? हामीले कतै चक्काजाम गऱ्यौँ? हामीले कतै बन्द गऱ्यौँ? कतै आँसु ग्यास र गोली चल्नु पर्यो? चलेन नि, कतै केही बन्द भएन नि। हामीले कानुनको एकदमै मौन रूपमा निर्णय स्वीकार्यौँ र हामी शान्त रूपमा अर्को निर्वाचनको लागि, उपनिर्वाचनको लागि वैशाख 10 को लागि तयारी गऱ्यौँ नि। तपाईँ स्मरण गर्नुहोस् त त्यो कुरा, यदि अरू अहिले पुरानो राजनीतिक दलको सभापति वा अध्यक्षमा त्यस्तो कुनै कानुनी अडचन आएको भए उहाँहरूले मौनता रूपमा त्यो स्वीकार्नुहुन्थ्यो? हुन्थेन नि। कतिवटा राजमार्ग बन्द हुन्थ्यो, कतिवटा गाविस र नगरपालिकामा चक्का जाम हुन्थ्यो र आन्दोलन हुन्थ्यो।
ल ठिक छ, ठिक छ, बुझियो बुझियो माननीयज्यू।
हामीले मौन रूपमा स्वीकार्यौँ र हामी उपनिर्वाचनको तयारीतिर लाग्यौँ र विधिवत रूपमा निर्वाचन आयोग र अदालतले भनेअनुसार हामी निर्वाचनमा निर्वाचित भएर फर्कियौँ।
अब आउने परिणामलाई पनि तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ, यही हो। ठिक छ, ठिक छ,
आगामी दिनमा यदि कानुनले कुनै त्यस्तो निर्णय गर्छ, कुनै त्यस्तो निर्णयहरू लिएर आउँछ, तपाईँले भन्नुभएको जस्तै प्रबन्ध निर्देशकको रूपमा त्यो पैसा प्रयोग गर्दै गर्दाखेरि तलब खुवाउनलाई वा अफिस सञ्चालन गर्दै गर्दा उहाँले चेक साइन गर्नु भएको थियो र उहाँ पनि भागीदार हुन्छ भन्ने कुरा हुन्छ भने कानुनले कुनै निर्णय लिएर आउँछ, अदालत वा कानुनले राजनीतिक द्वेष बाहेकको कुनै निर्णय लिएर आउँछ भने हामी त त्यसलाई मौन रूपमा फेरि स्वीकार्न तयार छौँ, त्यसमा कुनै दुविधा छैन।
हजुर ठिक छ। अब मेरो अन्तिम प्रश्न तपाईँलाई, अन्तिम प्रश्न मेरो, जस्तो अब सहकारीको पैसा रविले ठगेको प्रमाणित भएन भने राजनीति छाड्छु भनेर गगन थापाले भन्नुभएको थियो, सबैलाई थाहा छ। अब सभापति रवि लामिछानेले सहकारीबाट पैसा झिकेको प्रमाणित चाहिँ भएको छैन, यसबारे छरपष्ट भइसकेको स्थिति पनि छ। अब तपाईँहरूले गगन थापालाई राजनीति कहिले छोड्ने भनेर सोध्नुहुन्छ कि हुन्न?
हेर्नुहोस्, हामी एउटा राजनीतिक मिसनमा लागेको छौँ।
हजुर
हाम्रो उद्देश्य नेपाली कङ्ग्रेसको महामन्त्रीले लिनुभएको जस्तै कुनै एउटा राजनीतिज्ञलाई खोल्याउने छैन। हामी एउटा देश बनाउने मिसनमा लागेको छौँ र हामीले कुनै एउटा व्यक्तिगत ईर्ष्या, व्यक्तिगत कुनै इगो लिएर तपाईँ कहिले राजनीति छोड्नुहुन्छ, तपाईँ कहिले छोड्नुहुन्छ भनेर त्यसको पछाडि लाग्नेवाला छैनौँ। हामी न त सदन रोक्नेवाला छौँ, न त बेल घेर्नेवाला छौँ, न त कसैलाई राजनीति छोडाउनलाई दबाब दिनेवाला छौँ।
ठिक छ। तर छानबिन समितिले जे कुरामा चाहिँ छानबिन समितिले जे कुरामा रविमाथि कारवाही चलाउनु भनेर सिफारिस गरेको छ त्यसमा कारवाही गर्नु पर्यो भनेर फेरि गगन थापाले संसदमा हङ्गामा गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
हामी यो देश बनाउनुतिर लाग्ने हो। गर्न दिनुहोस्, गर्न दिनुहोस्। उहाँहरूको चरित्र त त्यहीँबाट खुला रूपमा आउँछ नि कि आफ्नो उपसभापति जहाँ चाहिँ 14 करोड 81 लाख रुपियाँ प्रमाणित भइसक्यो, हस्ताक्षर बाहिर आइसक्यो, आफैले हस्ताक्षर गरेको, आफैले ल्याप्सी लगाएको, आफ्नै फोटो टाँसेको सबै प्रमाण आइसक्दाखेरि चाहिँ बोल्न नसक्ने, तर अरूले त्यो पैसा चाहिँ अरूले लिएको पैसा कुनै एउटा कम्पनी व्यवस्थापन गर्दै गर्दाखेरि प्रयोग गरेकोमा त्यस्तो लिनुहुन्छ भने आउन दिनुहोस्।
हजुर
त्यो त नेपाली जनताले मूल्याङ्कन गर्छ नि, कानुनले मूल्याङ्कन गर्छ नि, आगामी निर्वाचनले मूल्याङ्कन गर्छ नि। कानुनले कुनै एउटा निर्णय दिन्छ भने त्योदेखि हामी डराएको छैनौँ है, त्यसप्रतिको सम्मान हाम्रो छ।
ठिक छ। तर हेर्नुहोस्, तर सुन्नुहोस् है, एकातिर तपाईँका सभापति विरुद्ध कारवाहीको सिफारिस भएको छ र अर्कोतर्फ यही बेला काङ्ग्रेसकै धनराज गुरुङ पनि सहकारी रकम हिनामिना प्रकरणमा मुछिनु भएको छ। तर नेपालका राजनीतिक दलहरू त तैँले देखेको गडबडी म नदेखे जस्तो गर्छु अनि मैले देखेको गरेको चाहिँ नि गडबडी त नदेखे जस्तो गर भनेर सल्लाह गर्छन्। अब यो अवस्थामा काङ्ग्रेस र रासोपा बीच यस्तो सल्लाह हुन्छ कि हुँदैन? छोटोमा जवाब दिनुहोस्।
हुँदैन, पटक्कै हुँदैन।
हुँदैन।
हामीले हाम्रो सभापतिले कानुन बमोजिम कुनै त्याग गर्नुपर्ने हुन्छ भने गर्नुहुन्छ। यसमा हामीले कुनै किसिमको राजनीतिक सम्झौता गर्दैनौँ। र अर्को कुरा हेर्नुहोस्, बढी भुटानी शरणार्थी, गिरिबन्धु लगायत कयौँ सयौँ मुद्दा छ जो 35 वर्षमा त्यहाँ अभ्यास गरेर उहाँहरूले रजाई गरिरहनु भएको छ। हाम्रो राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि कुनै एउटा मुद्दा थियो जसको आजै हामीले त्यसको भुक्तानी गर्नुपर्छ भन्ने हामी गर्न तयार छौँ। तर त्यो शर्तमा हामीले विगतमा त्यो दलहरूले गरेको रजाई, त्यो दलहरूले गरेको जनतासँगको बैमानी, त्यो दलहरूले गरेको भ्रष्टाचारहरूको बारेमा मौन हुनेवाला छैनौँ।
हस् हस् माननीयज्यू,
कुनै राजनीतिक सम्झौता हुँदैन।
हस् माननीयज्यू, समय र यो विशेष संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, धेरै जनताहरूमा अलमलको प्रसङ्ग पनि छ यो, त्यसकारण पनि यसलाई क्लियर गर्यौँ। अब कार्यक्रममा पालो आएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, काठमाडौँको एक विशिष्ट उत्सव इन्द्र जात्रामा यसपटक काठमाडौँ महानगरका मेयर नै काठमाडौँमा भएनन्, तर यो विशेष सांस्कृतिक अवसरमा बालेनका 15 जना जति समर्थकहरू मेयर बालेनको फोटो नाम अङ्कित टी–सर्ट लगाएर बसन्तपुर दरबार क्षेत्र पुगे, जहाँ इन्द्र जात्राको उत्सव हुने गर्छ। बालेनको नाम फोटो अङ्कित टी–सर्ट लगाएर ती समर्थकहरूलाई प्रहरीले नियन्त्रणमा लिएर दिनभर प्रहरी वृत्त जनसेवामा राख्यो। बालेनको समर्थकको रूपमा जात्रामा पुगेका उनीहरूले कसैको विरोध गर्न नभई बालेनको समर्थक भएकाले आफ्नै पैसाले टी–सर्टमा बालेनको नाम फोटो अङ्कित गरेर जात्रा हेर्न आएको बताएका छन्। इन्द्र जात्राको उत्सवमा राष्ट्रपति प्रधानमन्त्री समेत पुग्ने गर्छन्। उनीहरूलाई काठमाडौँका मेयर उपमेयरले स्वागत गर्ने चलन छ। गत वर्ष इन्द्र जात्रामा पुगेका राष्ट्रपति प्रधानमन्त्रीलाई नजरअन्दाज गर्दै जात्रामा सहभागीहरूले बालेनको पक्षमा हुटिङ गरेका थिए। यसपटक जे भयो हेरौँ यो विशेष रिपोर्टमा।
इन्द्र जात्राको विशेष उत्सव हुने बसन्तपुर दरबार क्षेत्रमा यसपटक प्रधानमन्त्री राष्ट्रपतिलाई स्वागत गर्ने भूमिकामा रहेका काठमाडौँका मेयर बालेन शाह आफै अनुपस्थित रहे। तर बालेनका केही समर्थकहरू आफ्नै पैसाले टी–सर्टमा बालेनको नाम फोटो अङ्कित गरेर जात्रा हेर्न पुगे।
काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच यो समय सञ्जालीय र मौखिक रूपमै एक प्रकारको वाकयुद्ध चलिरहेको छ। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्मा विरुद्धको बाल शोषणको प्रसङ्ग र खोला किनार खाली गराउने सम्बन्धमा प्रधानमन्त्री ओली र बालेनबीच आरोप प्रत्यारोप जारी छ। आफ्ना अध्यक्ष विरुद्ध बालेन खनिएपछि नेकपा एमालेका कार्यकर्ताहरू बालेनसँग रुष्ट छन्। बालेनप्रतिको एमाले कार्यकर्ताको आक्रोश हालसम्म कसैमाथि भौतिक रूपमा पोखिएको छैन। तर मंगलबार इन्द्रजात्रा हेर्न बालेनको नाम फोटो अङ्कित टी–सर्ट लगाएर पुगेका 15 जना जति बालेन समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएर जात्रा स्थलबाट अलग नगरेको भए कुनै प्रकारको तनाव उत्पन्न हुने सम्भावना अधिक थियो। आफ्नो विरोध गर्ने पार्टीकै नेता कार्यकर्तालाई समेत किनारा लगाउने र सार्वजनिक स्थानहरू सामाजिक सञ्जालमा आलोचना गर्नेहरूलाई समेत खोजी खोजी मुद्दा लगाएर दुःख दिने क्रम सरकार आफैले चलाइरहेका बेला प्रधानमन्त्री ओलीका पार्टी कार्यकर्ताको तारो जो कोही हुन सक्थे। काठमाडौँ प्रहरीले टी–सर्ट लगाएका युवालाई उनीहरूकै सुरक्षाका कारण जात्रा स्थलबाट अलग गरिएको जवाफ दिएको छ। तर जात्रामा सहभागी भएका उनीहरूले आफूलाई बालेनको समर्थक मात्रै भएको र अरू कसैको विरोध गर्न नआएको प्रतिक्रिया मिडियालाई दिएका थिए।
बालेन मनपर्छ, हामीले बालेनको काम मन परेर आएको, तर कसैलाई पनि केही भन्न चाहिँ छैन।
बालेनका यी समर्थकहरू फरक फरक पेसा स्थानका भए पनि सल्लाहमै डिजाइन गरिएको टी–सर्ट लगाएर जात्रा हेर्न पुगेका थिए। समर्थक मध्येका एकले आफूहरूलाई अन्ध समर्थक भन्दा पनि केही फरक नपर्ने र बालेनको एक स्ट्याटसको भरमा जहाँ पनि उभिन तयार रहेको प्रतिक्रिया दिए।
बालेन दाइ, तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी युवा छौँ, तपाईँलाई परे आयो भने हामी ज्यान पनि दिन तयार छौँ। बस तपाईँ एउटा स्ट्याटस लेख्नुहोस्, हामी तपाईँको स्ट्याटसको प्रतीक्षामा छौँ। तपाईँ त्यहाँ स्ट्याटस ठोक्नुहोस्, हामी यहाँ ठोक्छौँ।
आफू पढेको कलेजको एक कार्यक्रममा सहभागी हुन गएको मंगलबार बालेन भारत गएका थिए। उनी यो मंगलबार काठमाडौँ आइपुग्ने भनिए पनि इन्द्रजात्रा उत्सवमा देखिएनन्। प्रधानमन्त्री, राष्ट्रपति आदिलाई उपमेयर सुनिता डंगोलले स्वागत गरेकी थिइन्। 80 सालको इन्द्रजात्रामा बालेन नेवारी पहिरनसहित उपस्थित थिए। त्यो बेला बालेनको पक्षमा राम्रै हुटिङ सुनिएको थियो। वाकयुद्ध चलिरहेको बेला प्रधानमन्त्री ओली सहभागी हुने कार्यक्रम छल्न बालेन भारतमा रहेको भनेर पनि केहीले टिप्पणी गरेका छन्।
दर्शकहरू, आज इन्द्र जात्राका क्रममा जे जस्ता दृश्यहरू देखिए त्यो सबै हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखायौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। बाबुले जोडेको घर ती बाबु 86 वर्षको भएपछि उनैलाई थाहा नदिई घरै बिक्री गरेर कुनै छोरा बुहारी नाति समेत हराउन सक्लान्। रामेछापका 86 वर्षीय भीमबहादुर श्रेष्ठ अहिले एक्लिएका छन्। उनका छोराले उनकै घर उनैलाई थाहा नदिई बेचे, त्यसपछि आफ्नै पत्नी र छोरालाई लिएर कतै गए। अहिले बिक्री भइसकेको घरको एउटा कोठामा भीमबहादुर एक्लै बस्छन्। छोरा बुहारी कहाँ छन् भन्ने अत्तो पत्तो छैन। सरकारले दिने मासिक 4000 बाहेक अरू उनको आम्दानी पनि छैन। अरूले नै खरिद गरिसकेको घरको एउटा कोठामा बस्दै आएका भीमबहादुरलाई घरबेटीले भनिसकेका छन्, भाडा तिर्न नसक्ने भए कोठा खाली गर्नु। कुपुत्र सन्तानका कारण बाबुले पाएको पीडा समेटिएको यो दुःखद रिपोर्ट हेर्नुहोस्।
एकैछिन कल्पना गर्नुहोस् त, जीवनभरको कमाइले तपाईँले काठमाडौँमा एउटा घर किन्नुभयो। त्यो घर तपाईँका सन्तानले जालझेल गरेर आफ्नो नाममा पारे र तपाईँलाई थाहै नदिई अर्कैलाई बेचेर एकाएक बेपत्ता भइदिए, त्यो पनि तपाईँलाई एक्लै छाडेर। यस्तै भयो भने तपाईँ के गर्नुहुन्छ होला? हो, जीवनको उत्तरार्धमा पुगेका एक वृद्धले यस्तै नियति भोग्नु परेको कथा हामी यो रिपोर्टमा देखाउँदैछौँ। दृश्यमा देखिएको यो घर कुनै बेला रामेछाप मन्थलीका 86 वर्षीय वृद्ध भीमबहादुर श्रेष्ठको नाममा थियो। काठमाडौँमा कागज कारखाना चलाएर दुःखजिलो गरेर कमाएको पैसाले उनले 2072 सालमा जोरपाटी जम्बुडाँडामा यो 3 तले घर बनाएका थिए। तर कान्छा छोराको धोखाधडीका कारण अहिले उनले करोडौंको यो घर मात्रै गुमाएका छैनन्, आफ्नै सन्तानमाथि एउटा बुबाले गर्ने आशा, भरोसा र विश्वास पनि गुमाएका छन्। कान्छा छोरा राजेश श्रेष्ठले उनलाई झुक्क्याएर यो घर अर्कै व्यक्तिलाई बेचिदिएपछि भीमबहादुर अहिले बेघर बन्न पुगेका छन्। झन्डै 11 महिना अघि बुबा भीमबहादुरलाई थाहै नदिई राजेशले 2 करोडमा घर बेचिदिए। घर बेचेर राजेश भीमबहादुरलाई यही घरमा एक्लै छाडेर आफ्नी पत्नी र छोरा बोकेर बेपत्ता भइदिए।
छोराहरूले के गर्यो भनेदेखि अब तपाईँले यो घर छोडेर गएपछि यिनीहरूले अरू ठाउँ बस्ने भनेर प्लान गरेछ। कहाँ बस्ने यहाँ भने त्यहाँ भएन। त्यहाँबाट पछि यहाँ घरको सामान पनि सबै लिएर गयो, लुगा फाटो घरको भाँडा सबै लग्यो। हेर्नुहोस्, लगेपछि यो चाहिँ एउटा त्यो राजेशको छोरी पनि बाहिर पठाएको छ, त्यही छोरीको कोठा हो अनि यही एउटा बाँकी भयो भने यहीँ म बसेँ। त्यहाँबाट अहिले बस्यो बसेँ, लुगा फाटो सबै भएको यही हुन् मेरो सारा ओढ्ने ओछ्याउने सबै लिएर गयो।
तपाईँलाई चाहिँ घर बेचेर गए यिनीहरू भन्ने कुरा थाहा थिएन त्यति बेला? घर बेच्दैछ
घर बेचेको थाहै छैन।
छोरा बुहारी र नातिले भीमबहादुरलाई छाडेर भागेपछि उनी 11 महिनादेखि घरको एउटा कोठामा एक्लै बसिरहेका छन्। कुनै बेला 45,000 रुपियाँ मासिक भाडा उठाएर खर्च चलाउने भीमबहादुरलाई अहिलेको नयाँ घरधनीले 11 महिनाको भाडा बुझाउनुहोस् नत्र कोठा छाड्नुहोस् भन्दै दबाब दिन्छन्। तर जाने ठाउँ कतै नभएको भन्दै उनले यो कोठा छाड्न मानेका छैनन्। वृद्ध अवस्थामा आफ्नै सन्तानले दिएको यो पीडाको उपहार सम्झेर उनी रुन्छन्, कराउँछन् र आफ्नो घर हेर्दै टोलाउँछन्।
के गर्ने, घर छेउमा रोएर पनि मैले केही छैन, हाँसेर पनि केही छैन। मैले हजारौँ जनताको सेवा गर्ने, हेर्नुहोस्, हजारौँ जनताको माया गरेँ। मैले गाउँमा गएर आफ्नो सम्पत्ति कमाए पनि स्कुललाई चौकीलाई मैले तपाईँलाई सोधे थाहा हुन्छ, ठोसेमा योले के गर्यो यो भीमबहादुर भन्नेले भनेर तपाईँले सोध्नुहुन्छ, फोनले सोधे पनि थाहा हुन्छ के खराबी के छ भनेर। बेलुका रुन्छु, बिहान रुन्छु, रोएर के गर्ने, उपाय केही छैन।
2072 सालमा घर भीमबहादुरकै नाममा थियो। त्यसको 5-6 महिनापछि उनले नाति आयुष श्रेष्ठको नाममा नामसारी गरिदिए। भीमबहादुरले नातिको नाममा घर नामसारी गर्नुको कारणमा हामीसँग भनेका छन्, मदिराको लतमा फसेका कान्छा छोरा राजेश र बुहारी मैया श्रेष्ठ दुवैले धेरै ठाउँमा आर्थिक कारोबार बिगारेका थिए। छोरा बुहारीले कारोबार बिगारेका कारण घर नै बेचेर खान सक्ने डरले मैले नाति आयुषको नाममा घर नामसारी गरिदिएको हुँ। भएजति सम्पत्ति सबै बेचेरै एकाएक छोरा बुहारीले यही एउटा घर बाँकी नराख्ने हुन् कि भन्ने ठानेर आयुषको नाममा घर नामसारी गरिदिएको भीमबहादुर बताउँछन्। तर आयुष पनि मादक पदार्थ सेवनको लतमा फसेपछि छोरा बुहारी र नाति तिनैजना मिलेर घर बेचेको र आफूलाई एक्लै छोडिदिएको उनी बताउँछन्। राजेश र मैयाले यस्तै जालसाजी गरेर रामेछापमा रहेको 74 रोपनी जग्गा पनि आफ्नो नाममा पारेको भीमबहादुर बताउँछन्। वृद्धका अनुसार छोरा बुहारीले विभिन्न व्यक्तिबाट लाखौं रुपियाँ ऋण लिन्थे। ऋण लिएको पैसाले मोजमस्ती गरेर उडाउँथे अनि लिएको ऋण त्यही जग्गा बेचेर ऋण तिर्ने गर्थे। विभिन्न व्यक्तिसँग लिएको ऋणकै कारण कारोबार बिग्रन थालेपछि राजेश र मैया कानुनी उल्झनमा समेत फसे। अरूसँगको लेनदेनकै मामिलाले मैया त एक वर्ष जेलमै परेको भीमबहादुरको भनाइ छ। यस्तै यस्तै उल्झनमा परेका छोरा बुहारीले अन्तत आफ्नो आर्थिक कारोबार मिलाउन भीमबहादुरलाई झुक्क्याएर घर नै बिक्री गरिदिए।
74 रोपनी सर, 74 रोपनी ठोसे रामेछापको जग्गा त्यही बुहारी र दियौँ, त्यो छोरा बुहारीले। यिनीहरूले मलाई थाहा छैन, भित्रै मारेर पराएर के खाने के गर्ने, पहिला ढुक्टी खेल्छ नि सर, यो वनपाटीहरू त त्यो याद भएको भएन, त्यो ढुक्टी खेल्ने के रहेछ। यिनीहरूले पहिल्यै नै 75 लाख फाइनेन्समा लिएको छ, 50 लाख यो घर किन्नेसँग लिएछ, त्यहाँबाट पास गरेर भने 30 लाख रुपियाँ लिएछ। अनि यो त्यो छोरा बुहारीले कहाँ कहाँ कसो के खाएको मलाई थाहा छैन।
11 महिना अघिसम्म घर भाडाको पैसाले खर्च धान्ने भीमबहादुरसँग अहिले खाना खाने र औषधि मुलो गर्ने पैसा समेत छैन। मासिक 4000 वृद्ध भत्ताले गुजारा चलाइरहेका छन्। भीमबहादुर मुटुका बिरामी हुन्, त्यसमाथि बुढेसकालमा शरीरमा जोस, जाँगर र फुर्तिलोपन पनि छैन। अरूसँग नै परनिर्भर हुनुपर्ने उमेरमा छोरा बुहारीले नै छाडेर गएका छन्, त्यो पनि घर न डेराको अवस्थामा छाडेर। भीमका जेठा छोरा पहिले नै छुट्टिएर बसेका छन्। माइला छोराको निधन भइसकेको छ। कान्छा छोराले दिएको यो पीडा उनलाई असह्य भएको छ।
3 भाइ 3 छोरी, छोरी एउटा माइली सक्यो, छोरा एउटा माइली, दुई भाइ मऱ्यो, माइला र माइली।
अहिले बिगार्ने भनेको
अहिले मुख्य यो कान्छा र कान्छी, राजेश भन्ने कान्छा हो।
कान्छा र कान्छी।
अनि मुख्य बिरामी त त्योभन्दा त्यो नाति पऱ्यो, सिकाउने उनीहरू पऱ्यो।
विगतका कुरा सम्झँदा भीमबहादुरलाई झनै पीडा हुन्छ। कारण रामेछापमा विद्यालय, क्याम्पस र प्रहरी चौकीलाई समेत जग्गा दान गरेका व्यक्ति हुन् उनी। तर आफ्नै कान्छा पुत्रका कारण कुनै बेलाका करोडपति भीमबहादुर एकाएक रोडमा पुगे।
दर्शकहरू, भनिन्छ संसार देखाउने बाआमा भनेका जिउँदा भगवान हुन्। आफू भोकै भए पनि छोराछोरीको पेट भर्न उनीहरू हरदम तम्सिन्छन्, तर बुढेसकालमा तिनै आमा बुबा छोराछोरीका लागि बोझ बनिदिन्छन्। सायद भीमबहादुरका छोराका लागि पनि उनी एउटा बोझ भएका थिए होला। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने राजेशले आफ्नै बाबुमाथि छलकपट पनि गरेका छन् र छोराले गरेको यस्तो व्यवहार उनलाई असह्य भइरहेको स्थिति पनि छ। र भीमबहादुरका छोरा बुहारीले यो कार्यक्रम कतैबाट हेरिरहनु भएको छ भने र तपाईँहरू समक्ष यो रिपोर्ट पुग्छ भने तपाईँहरूले हाम्रो अनुरोधलाई स्वीकार गर्नुहोला। यसरी बुढेसकालमा सहारा चाहिने वृद्ध बुवालाई एक्लो नछोडिदिनुहोस्। तपाईँहरू आफ्नो गल्ती स्वीकार गर्नुहोस् र आफ्नो बुवाको आगामी जीवन सहज बनाइदिने प्रयास गर्नुहोस्, यही आग्रह गर्न चाहन्छौँ। र यति बेला कार्यक्रमको अन्तिममा छौँ हामी र कोही दर्शक आफ्नो भिडियो सम्पर्कमा गुनासो लिएर आउनुभएको छ, उहाँसँग छोटो कुराकानी गरिहाल्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको नाम बताउन चाहनुहुन्छ भने बताउनु होला, होइन भने कहाँबाट जोडिनु भयो आफ्नो समस्या राख्नु होला।
नमस्कार, म जोर्डनबाट हो।
हजुर, के समस्या पर्नुभयो?
म चाहिँ यहाँ घरेलु काममा आएको नेपालको मेनपावरबाट, तर यहाँ भने जस्तो भएन।
हजुर
अनि अहिले मलाई यो खानाको यहाँ खाना बिग्रेको कारण मेरो ग्यास्ट्रिक बिग्रेर एकदम मलाई सन्चो छैन है।
हजुर
अनि आँखाहरू पनि सुनिसकेको छ। अनि एजेन्टलाई मैले घर फेरिदिन घर चाँडा फेरिसक्यो, अहिले 2 महिना हुन आँट्यो, तर एकदमै गाह्रो भइरहेछ।
हजुर
अनि यहाँ ग्यास्ट्रिक बिग्रेर खाना एकदम यहाँ जोर्डनको चाहिँ बाहिरको खाना मात्रै खाँदो रहेछ, खाना नखाँदो रहेछ। त्यस्तो भएर म चाहिँ नसक्ने भएर एजेन्टलाई निकाल्न भनेको एजेन्टले चाहिँ खालि पैसा 3,20,000 मागिरहेछ होइन।
हजुर।
त्यस्तो भइरहेछ, मलाई चाहिँ एकदम गाह्रो भइरहेछ। त्यही भएर म चाहिँ नेपाल आउन खोजेको, एजेन्टले चाहिँ पैसा तिर्नुपर्छ भन्छ।
अनि तपाईँ कसरी पुग्नुभयो? कुन म्यान पावर कम्पनी भन्नुभयो है? यो घरेलु कामदारका लागि म्यान पावर कम्पनीबाट कसरी पुग्नुभयो अनि एजेन्ट कसले लगेर गयो, सबै डिटेल्समा भन्नुहोस् त अलिकति, उहाँहरूको नाम सहित।
नेपालको त्यो अर्थ भिजन मेन पावर भन्ने ठाउँबाट गएको म जान चाहिँ।
ए हजुर।
त्यहाँबाट पठाएको राम्रो हुन्छ भनेर कागजपत्र बनाएर पठायो, र यहाँ भने जस्तो नहुँदो रहेछ। अनि उसले अहिले आउन मिल्दैन, 2 वर्ष नपुगी भन्छ, यहाँ काम गर्न नसक्ने अवस्था भइसक्यो, त्यस्तो भइरहेको।
अनि एजेन्टको नाम चाहिँ के हो भन्नुहोस् त?
विष्णु प्रसाद नेउपाने हो।
अनि तपाईँले कति पैसा बुझाउनु भयो त उहाँहरूलाई?
विष्णु प्रसाद। हजुर।
तपाईँले कति पैसा तिर्नु भएको थियो जानलाई?
फ्री भिसा फ्री टिकटमा आएको हो, यतैबाट डलर पठाइदिएको हो नि त खासमा त। हाउसमेटको फ्री छ नि अहिले जोर्डनको लागि, त्यसरी आएको, तर उसले उताबाट अहिले पैसा मागिरहेछ क्या।
ए, अनि तपाईँले त्यहाँ ठ्याक्कै भोग्नु परेको यातना पीडा के हो त बताउनुहोस् त। जुन तपाईँ बिरामी हुनुभयो त्यो त ठिकै छ, त्यसबाहेक?
यहाँ चाहिँ सुत्ने टाइमहरू नहुने, अनि खानाको लागि एकदम अस्वस्थ खानाहरू राम्रो नहुने कि।
हजुर।
खानाहरू चाहिँ अब त्यो 2 टाइम हुँदो रहेछ, 12 घन्टामा 2 टाइम खानुपर्ने रहेछ, त्यस्तो रहेछ। एकदमै नसक्ने अवस्था भइसक्यो मलाई, निकाल्नु भनेको एजेन्टले चाहिँ मान्दैन,
अनि त्यहाँ तपाईँको घर मालिकले गर्ने व्यवहार चाहिँ ठिक छ?
त्यही भइरहेछ। हजुर।
घर मालिकले गर्ने व्यवहार चाहिँ ठिक छ, चित्त बुझ्दो छ?
चित्त बुझ्दो त कहाँ हुनु र, एकदम गाह्रो त गाह्रो खोजिया हो। यहाँ नसक्ने भएका जति घर फेरे पनि राम्रो छैन
हस्,
भइरहेछ सर।
ठिक छ। अब तपाईँ के चाहनुहुन्छ त भन्नुहोस् त, तपाईँ के चाहनुहुन्छ?
ल ल,
तपाईँलाई यहाँ फर्काउनुको निमित्त एजेन्टले
म नेपाल आउन चाहन्छु।
नेपाल फर्कन चाहनुहुन्छ?
नेपाल। हो हजुर, म सन्चो छैन क्या, ग्यास्ट्रिकले एकदम गाह्रो भइरहेछ।
हस् हस्, ठिक छ। हामी प्रयास गर्छौँ, तपाईँका समस्याहरू थप बुझ्ने प्रयास गर्छौँ के भएको रहेछ भनेर। अलिकति तपाईँसँगको यो कनेक्सन पनि
ल ल ल, हुन्छ हुन्छ ल।
राम्रो हुन सकिरहेको छैन। सुरक्षित रहनुहोला। हामी यो विषयलाई फलोअप गर्छौँ र यससँग जोडिएका एजेन्ट अथवा म्यान पावर कम्पनी उहाँले भन्नुभएको छ कसरी पुग्नुभयो जोर्डनमा घरेलु कामदारका लागि, यो आफैमा एउटा प्रश्न चिन्हको प्रश्न पनि रहेको छ। यसबारे हामी जवाब पक्कै पनि लिनेछौँ र यी चेलीलाई मद्दत गर्ने कोसिस हामी गर्नेछौँ, तर यसबारे थप विस्तृतमा बुझेर मात्रै हामी यस विषयको रिपोर्टिङ गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। एउटा विषयबारेमा जानकारी गराइहाल्छु अन्तिममा। खास गरी भक्तपुरका दुई बालिकाहरू हराएको प्रसङ्ग थियो। हामीले केही दिन अघिको कार्यक्रममा त्यो प्रस्तुत गरेका थियौँ। उनीहरू कहाँ र किन गए भन्ने बारेमा केही पनि अनुमान गर्ने स्थिति थिएन। परिवारका मान्छेहरू हाम्रो सम्पर्कमा आएका थिए र बालिकाको खोजीमा 2 हप्तासम्म भौतारिएका आफन्त हाम्रो टेलिभिजनसम्म आइपुगेको स्थिति पनि थियो र अहिले भक्तपुरका दीपिका कोइराला र गोमा तोलाङ्गे भेटिएका छन्। यो खुसीको खबर मैले दर्शकहरूलाई जानकारी गराएँ। बालिकाहरू भेटिएपछि उनीहरूलाई खास गरी सोधिएको थियो, घरबाट किन भागेको भनेर सोधिएको थियो र जवाफमा उनीहरूले भनेका छन् काम पाइन्छ कि भनेर हामीहरू हिँडेका हौँ भनेर उनीहरूले भनेको स्थिति पनि छ। र कलिला बालबालिकामा यस प्रकारको सोच आउनु आफैमा एउटा गम्भीर मामिला पनि हो भनेर हामीले ठानेका छौँ। यद्यपि खुसीको खबर यो छ कि 2 सातासम्म हराएका बालिकाहरू परिवारको सम्पर्कमा आएका छन्, भेटिएका छन् र उनीहरू ती भेटिएका बालिकालाई लिएर हाम्रो कार्यालयमा आज आएका पनि थिए। यो जानकारी मैले दर्शकहरूलाई गराएँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्नुहोला। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।